हेलो एन्ड नमस्ते ब्रान्ड, आयो तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। अनि यसो आज धेरै एक महिनापछि चाहिँ मेरो भ्लग आउँदैछ। मेरो बिचमा चाहिँ भ्लग रोकेको थियो कि थोरै केही कारणहरू हुन्छ नि। अनि आजदेखि चाहिँ फेरि मैले भ्लग स्टार्ट गरिसकेको छु ल। अनि हाम्रो भ्लग चाहिँ अब फेरि आइरहन्छ है, कम्पलसरी यस्तै हो। अनि सो यहाँ म चाहिँ अब हुन्छ नि आज जाँदैछु कि बिहान बिहान डुल्न, यसो हुन्छ नि हिरो भनेर टक्क लगाएर। मैले बाल पनि पालेको छु है, भयो 2-3 महिना बाल पालेको पनि। अनि म चाहिँ अब बिहानै लागिरहेको छु बाटोतर्फ, चोकतिर जाने हो म चाहिँ। म चाहिँ अहिले घरबाट निस्किसकेको छु है, घरबाट निस्किसकेँ। अनि म चाहिँ यहाँदेखि चोकमा जान्छु। चोकदेखि अनि मलाई एकजना मान्छेले चाहिँ उमा के चोकमा कुरेर बसिरहेछन्। अनि हामी जान लाग्छौँ आज चाहिँ हुन्छ नि थोरै घुमघाम। म चाहिँ चोकमा आइसकेको छु है। अनि हामी चाहिँ अब भ्याक्सिन लाउन जानको लागि चाहिँ रेडी छौँ। हाम्रो डक्टर साहब अनि हाम्रो अनिसाजी, म भइगएँ। अब हाम्रो भ्याक्सिन पनि आइसकेको छ। त्यो डिब्बाभित्र चाहिँ भ्याक्सिनहरू छ है। भ्याक्सिनको नाम चाहिँ लम्पी स्किन भन्ने हो। यो चाहिँ भैँसी गोरुहरूलाई हो। अनि अब हामी चाहिँ जान्छौँ एकछिनमा। मोहनपुर मलाई पनि ठ्याक्कै अहिले राम्ररी सुनेको थिएन मैले चाहिँ बाइकमा। मोहनपुर होइन, मोहनपुर नै रहेछ। हामी चाहिँ जान्छौँ अब एकछिनमा सर बाइकमा बसेर। हामी चाहिँ अहिले यहाँ मोहनपुर आइसक्यौँ है, भ्याक्सिन लाउने ठाउँमा। एकजना भ्याक्सिन लाउन पनि आइसक्नु भएको रहेछ ठ्याक्कै उहाँ चाहिँ। अनि हाम्रो यता हुँदैछ इन्जेक्सन सिरिन्जहरू निकाल्ने अनि भ्याक्सिनहरू। अब म पनि एकछिनमा चाहिँ हल्का धेरै आएपछि म पनि भ्याक्सिन लाउन जान्छु। हुन्छ नि, हामी चाहिँ जाँदैछौँ भ्याक्सिन लाउन। म जाँदैछु फेरि। हामीले चाहिँ लगाइसक्यौँ एउटालाई। अब हामीले अर्कोलाई लाउनु पर्ने हुन्छ यसलाई। तिमीले लाउने हो?
नै ल।
हामीले अब अर्कोलाई लाउन जाँदैछौँ। मैले दुइटालाई लगाइसक्यौँ है, दुइटा लगाएको होइन। अनि चाहिँ यिनीहरू चाहिँ यस्तो उ नगर्दैछन् कि चल्किने चाहिँ नरहेछ, अच्छासँग लगाइयो। अब अरू आएपछि चाहिँ अरूलाई लगाइदिने हो। फाइनली हुन्छ नि हाम्रो चाहिँ यहाँ मोहनपुरमा चाहिँ भ्याक्सिन लगाएर चाहिँ सकिसक्यो होइन। धेरै चाहिँ आएनन्, कम्तीमा पनि कति जति आयो हाम्रो यहाँ ठ्याक्कै 12वटा चाहिँ यहाँ आयो यहाँ भ्याक्सिन लाउन। अरू बेला चाहिँ धेरै नै आउँथ्यो अरे, आज चाहिँ खै के भयो कमै आए। अनि यो वर्षमा चाहिँ होइन 3 चोटि चाहिँ भ्याक्सिन लगाइसकेको छ कि। अनि मान्छेले पनि सोध्छन् होला अब कतिचोटि भ्याक्सिन लाउने भनेर चाहिँ तिनीहरूलाई पनि अल्छी लागिसक्यो नि त, त्यही भएर चाहिँ लाउन आएन होला। मलाई त्यस्तै सहीको त्यही सोध्छन्। अनि भइहाल्यो। ल अब हामी चाहिँ घरतिर जान्छौँ। घरतिर गएपछि सो साथीहरू म चाहिँ अब जाँदैछु क्रिकेट खेल्न है। बिहान म उता मोहनपुरदेखि आएदेखि चाहिँ सिधै डाइरेक्ट घर आएदेखि चाहिँ मैले भ्लग स्टार्ट गरेको थिएन।
त्यहाँ उठ्नु नरोक्नु है। सन्देशको हेर्नु म।
अनि अब फेरि हुन्छ नि अब गेम खेल्न जाँदैछु, यसो भ्लग स्टार्ट गरिदिउँ किनभने क्रिकेट
ओए यसलाई पनि लैजा। भाटे गेम खेल्छस् कि नै? गेम खेल्छस् कि नै? क्रिकेट
कहाँ अब बस कहाँ ए भाटीलाई पनि लैदिउँ होइन।
बढेल बस।
यो भाटीले यस्तो खतरा खेल्छ कि मासाले चिया पनि अब पछाडि बस्छ अब
जो खेक म ढिलो भयो। तिमी पनि जान्छ।
यो आउँदैछ भत्तुरी यो भाइ पछाडि बस्छ अगाडि।
जा बस्छ नि हो त।
त्यसको नटेक नि यार।
ल
अब हामी जाँदैछौँ साथीहरू। हाम्रो कालुले लोटायो भने त राम्रो हुन्न, मलाई लाग्छ यसले लोटाउन्न।
होइन उता सर केटा जतिन्छ।
नलोटाउस् है, डर लाग्छ नि थोरै थोरै फेरि है। त्यो फेरि त्यस्तो लाइसेन्स प्राप्तवाला होइन सिकारू हिँडकालु। अब हामी जान्छौँ है साथीहरू। हेर्दै ट्राफिक हो हेर्दै कालु गाडी।
अगाडि ट्राफिक, अगाडि हाम्रो अगाडि के ट्राफिक जाँदैछ होइन।
ओए माथि
अनि हामी चाहिँ तिनजना बसिरहेको छौँ, एउटा बाइकमा पछि पछि गइरहेको छ होइन।
पछि पछि।
ती मामाहरू त गइहाल्यो अगाडि, अब हामीलाई बाल छैन, हामी गइहाल्छौँ। अब यस्तो बबाल सिन आयो कि मा कसम यार,
अँ यार, भिडियो गराउनु पर्छ माथि, दामी आएको छ है।
कस्तो मजा आइरहेको छ। क्रिकेट खेल्न कसरी खेल्ने हो मलाई पनि थाहा छैन।
कसरी खेल्न जाने हो? बस्ने नि त अहिले।
हाम्रो केटाहरूले होइन, मैले भर्खर थाहा पाएँ कि क्रिकेट खेल्न जाने भन्न चाहिँ भने, तर अब कोही केटाहरू पनि छैनन्। अनि हामी छजना मात्र गइरहेको छौँ कि अब छजनामा गेम कसरी खेल्ने होला भन्ने कुरो अचम्मै छ यार। बडो अब हाँसौँ कि रुम कि के गरौँ भाटै, केही पनि गर्दैन गइरहेको छ। अहिले हामी चाहिँ क्रिकेट खेल्ने ठाउँमा आइसक्यौँ
केटी भेट्न बोलाउनुहुन्छ यार।
त्यही
है।
को त्यो भाइ?
बोला न, जाउँ न।
अनि दुईजना चाहिँ उतातिर गन केटाहरूलाई बोलाउनु अरे, मलाई चाहिँ त्यो थाहा भएन कसलाई बोलाउनु थाहा होइन।
जाडो छ कि नै हस्पिटल खोल्न?
त्यही होली
के दिपिका त्यसो
हेर न केटाहरू जुगाडमा फेरि सुरु भइगए। हाम्रो कालु पनि केटाहरू जुगाडै जुगाड छन् कि जहाँ गयो हुन्छ नि त्यहाँ त फेरि मिलाइहाल्छन्।
यतिको रमाइलोसँग मजा आउन त अनि केटा भएको के फिल भयो?
के अरे एकचोटि
केटा भएको के फाइदा?
हुन त हो, हामी मात्र हो यार, म त सोझो सजो हो, त्यस्तो केही पनि गर्दैन। अनि हामी क्रिकेट खेल्ने चाहिँ मलाई लाग्छ है ऊ त्यो ग्राउन्ड जस्तो लाग्छ, सानो ग्राउन्ड छ फेरि। अब कहाँ खेलाउनु, अर्को ग्राउन्ड त मैले देखेकै छैन यतातिर। म खेलेको पनि एकचोटि फुटबल खेल्न आएको थियौँ कि हामी होइन यहाँ ग्राउन्डमा।
यता यस्तो है, यस्तो यस्तो मोडमा त आइदियो त।
अनि हामी चाहिँ यहाँ पुरा हुन्छ नि फर्स्ट आइदिएको थियौँ कि माको यति रोकटी खेलाएको थियो नि हामीलाई है, मा पुरा टोटल्ली के
अँ यार,
कहिले
राति पनि भइसकेको थियो, तर मजा आएको थियो खेल्न चाहिँ लास्ट।
त्यो मजा आउँछ यार खेल्दा चाहिँ।
अनि त्यतिखेर चाहिँ मैले पहिलोचोटि होइन हाम्रो गाउँबाट खेलेर मैले चाहिँ जिताएको थिएँ कि, त्यति हो फुटबलमा।
के केमा यहीँ भएको थियो?
उता चिटकैयामा भएको थियो, चिटकैयामा भएपछि चाहिँ अनि त्यहाँ पुलिसले रोकिदियो, लकडाउनको टाइममा हो।
किन यस्तो भन्छ त राजा?
अनि त्यसपछि हामी फेरि चिटकैयाको र हाम्रो चिटकैया भन्छु यहाँ मोतीपुर हाम्रो चाहिँ फाइनल पुगेको थियो क्या।
राजा त हेरौँ त।
अनि यहाँ चाहिँ आइदिएर भयो त्यतिको।
यार कसरी खसेँ त यार म त यार चिट्टे आयो।
अघि स्टार्ट गरिदिएँ मैले।
हे अंजलि, मैं तुमसे बहुत प्यार करता हूँ, I love you mention गरिदियो है। सो अघिसम्म हामी होइन आधी घन्टा जति चाहिँ हुन्छ नि वेट गरेर आएको थियौँ। अनि बल्ल यहाँ चाहिँ केटाहरू आए, त्यही पनि धेरै आएको छैनन्, हल्का फुल्का यति नै हुन्। अगाडि ग्याङ हिँडेको छैन, काल कस्तो खतरा आएको छ होइन।
क्यामेरा काम देखाउँदैन। तेरो यास्तिन भनेको तेरो हातमा बादर काट्ने नरिवल जस्तै मान्छे भन्ने।
घाममा त अझ फेरि घाममा फेरि यति बबाल आउँछ नि मेरो मोबाइलको क्यामेरा होइन, डिएसएलआरलाई फ्लप हान्छ क्या मेरो मोबाइलको क्यामेराले।
कपाल खतरा होला नि कपाल हेर।
मेरो हेर्न त नै यस्तो मजा आउँछ। यहाँनिर एउटा पुल थियो क्या पहिला, यहाँनिर एउटा पुल थियो होइन। अनि अहिले चाहिँ बाढीले भत्काएको छ, एउटा चाहिँ काठ यहाँ पनि पुर्याएको रहेछ। हेर न वाइट पहाड चढ जस्तो लाग्न लाग्यो मलाई त, यति सानो पनि आज त्यत्रो पहाड चढ्दा मलाई। वो हामीले यो जितेको ग्राउन्ड हो क्या यहाँ फुटबल खेल्न आयो बेला। ये बोलते आग लग गई। अब म पनि एकछिन त्यो अगाडितिर जानु पऱ्यो होइन, यसो हुन्छ नि घाम घाममा कालो हुन म पनि एकछिन।
लास्ट टाइम खास हुन्छ
हाम्रो चाहिँ क्रिकेट गेम चाहिँ अब स्टार्ट भइसकेको छ होइन।
पानी ल्याउन भाइ, ओए भाइ, ओए भाइ,
हाम्रो टिमहरू चाहिँ यतातिर छन्।
कस्तो आउँछ हामीलाई पो थाहा छैन त्यही भएर त म चाहिँ भनेको त।
ओए ओए भाइ, पानी ल्याउन।
हेरेर हेर न बलिङ।
पहिला हेरेर खेल्ने, म चाहिँ पहिला बलिङ सलिङ सबै थाहा यिनीहरूको। वाइटको रन हो।
ओए भाइ, ओए राजा, हाम्रोलाई पुरै बल्ल गर्न आउनु है।
किन म भन्छु।
म गएकोमै
के बोला बाबु तिमीले? के बोला? के? ओए गिटा भन्छ ना, ओए समात। आज नाङ्गे हान्नु।
रन गर्ने
first ball first one.
माधव दाले अब पाइहाल्नु हो नि त बल। अब बुमरा बुमरा हुनुहुन्छ।
अनि ओए दाइको क्यामेराबाट जाऊ, प्रमोट गरिदिन्छ दाइले।
एउटा बलिङ यसको, एउटा त्यसको छ। बाहिर आउनु तानी अनि फेरि यता न यस्तो भुवन त जान्छ नि अहिले।
यस्तो हान्न त जान्छु नि मैले।
बलिङ।
दामी दामी, इजी खेल इजी।
ल चौका भएन।
लु बल्लै हरायो
ल चौका, बल हरायो।
चार हो। खै त्यहाँ मुजी फले कसलाई फाइदा, त्यही फाइदा त भयो, फिल्डिङमा हामीलाई नि घाटा हुन्छ नि त।
हामीलाई उता बस्ने भने त्यता कम बस्ने। यिनीहरूको कुन खेलाइ कुन कता लेफ्टी छन् कि राइटी छन् त्यो हेर त।
किन फेरि यता आएर यस्तो यस्तो नदेखाउनु न तिमीहरू।
चार।
बत्ती आफै किन बस्छ?
वाइट।
पाकिस्तानबाट आइसकेको छ ब्याट्सम्यान।
हामी चाहिँ नेपाली हो है, नेपालीलाई भोट गरिसकेपछि लुते त पाकिस्तानलाई गर्ला सर,
पाकिस्तानलाई नगर्नु। तिन छक्का, तिन बलमा तिन छक्का।
पाकिस्तानलाई नगरिस्।
पर्दैन तिन छक्का।
3 बलमा 3 छक्का।
दुई बल दुई नै दुई छक्का।
हेर त फेरि
ओए तिन बलमा तिन छक्का होला।
पाकिस्तानहरू
यो
ल ल
ओए पाकिस्तानको हो।
बवाल दा यस्तै बलिङ।
बुढी वर्सेस
ल हामी फिल्डिङ बसौँ बाहिरदेखिको।
सबै उता हिँड्नु।
जुम पुरा जुम गर न त्यो। ए पितेर दिनुभएको छ।
म चाहिँ ब्लगर।
पितेर
पानी पिता, पानी पिता, पानी पिता।
यता देखा खोइ यता। यो चाहिँ इजी खेल्दा है, गेम चाहिँ बहुत इजी भइरह। माधव दाईको स्टाइलमा गुड, ओके गुड।
यता ब्लगर दाइ हुनुहुन्छ, यो हाम्रो
पानी। अनि उता अनि अलि स्ट्राइक गर्नु त पिते।
ब्लगर दाइ, ब्लगर दाइ। पानी पिते,
यही आउने।
पिते अरे दाई।
पानी पिते, क्या पिते?
अलिकति बलै त हामीलाई पनि।
पानी पिते।
अब यता
यता पानी खानेवाला।
नेपालबाट शुद्ध बोली आइसकेको छ।
ल हेर्नु सक्नुहुन्छ फेरि पनि चौ
दुई बलमा कति भयो?
मादललाई पनि थर्ड एम्पायर बनाएका उता।
जुमान्नु त उता जुमान्नु। अरे यति खतरनाक हो हाम्रो टिम।
बर्मन दादा, गोविन्द दादा उतातिर।
यस्तै खेल्न त फाडिदिन्छन्।
छोड्दैन पान्दैन नि।
उसले जुम, म उसले जुम गर्नु, तिमीले माधव दाइले जुम गर्नु न।
छोड न तिमीहरू
अब अझै
स्ट्राइकमा आउनु भयो, स्ट्राइकमा आउनु भयो प्रज्वल।
अझै गन।
भर्खरै पानी खाएर आएको छु। हामी हुटिङ गर्दा गर्दा सुकिसकेको छ हाम्रो मुख।
ल के
स्ट्राइकमा प्रज्वल हुनुहुन्छ।
सक्का भइसकेको छ। सक्क त आज बल हराउँछ कता। उसको मोबाइल के बनाइदिन न।
दाइले ब्लग बनाइदिनु न हुन्छ त।
लाइभ बल हो कि त्यो।
अनि
ब्याट्सम्यानले जुम गर न एकचोटि।
सानोतिनो
यहाँ हाम्रो कारणले बल रोक्यो भने फेरि धेरै बुरा हुनेवाला छ फेरि।
ब्याट्सम्यानले जुम गर न, ब्याट्सम्यानले जुम गर न, सबै पुरा जुम गर न ब्याट्सम्यानले।
यता आएन लेखे त हराइदिस् पनि बल्छी त
फेरि पनि के हुन सक्ने छ? छुई
लाग्यो।
जुम आएन, जुम आएन, जुम आएन।
चौका चौका चौका। नै के छैन, के छैन, के छैन, दामी। अब हुन्छ फेरि पिल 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 तेल ते पिल पिल तेल ते।
अहिले यो लगिनु हामीलाई उडेर हान्छन्।
त्यही पनि आवाज कटाइदिन्छन् दाइले, एडिट गर्छन्, एडिट गर्छन् दाइले।
यता भिडियो
हामी छ पनि
आमा सबै गर्छ।
भिडियो गराउन।
के हुनसक्छ?
ल चौका, ल छक्का।
ल ल चौका।
सो फाइनली गाइस हुन्छ नि क्रिकेटमा चाहिँ हट्यो है। अनि हामी चाहिँ ब्याटिङ पनि गर्न पाइएन, के गर्ने, दुःखको कुरो, धेरै गाली सुन्यो, भोलिदेखि खेल्न आइन्न, त्यही हो।
खेल्न आउनु पर्यो मेरो भाइ, खेल्न आउनु पर्यो।
म त आउँदैन, गाली मात्र सुन्नु छ त्योभन्दा ठिक छ।
म पनि आउँदैन यस्तो गाली।
यसो अब हुन्छ नि पैसा सैसाको जुगाड उता लाग्दैछ। अनि ठिक छ, ल thanks for watching, thanks for watching है।
बर्माले राम्रो खेल्यो।
नेक्स्ट भ्लग वेट गर्नु होला।